तपाईँको विदेशी भन्दा पनि बिहारी विदेशी भनौँ हामी म्याक्सिमम। अरू विदेशी त आउलान् आउलान्, त्यसमा मलाई मतलब छैन, तर सबैभन्दा बढी 90% चाहिँ यो नागरिकता बेच्यो भने बिहारीहरू आउँछन्। तराईको भूभाग माथिन्छ। आज तराईका केही भनाउँदा मान्छेहरूले के सोध्छन् भने हामी तराईका मान्छेलाई बिहारी भनाउँछन्। तराईका मेरा ती दाजुभाइ नेपाली पहाडका मुलुकका मान्छेको पनि विभेद गरेका छन् तराईका मान्छेलाई, म स्वीकार्न तयार छु। किनभने कालो छाला देख्ने बित्तिकै तपाईँको भारतीय भन्ने जो प्रचलन छ ती मान्छे भनेका राष्ट्रका खतरनाक छन्, जसले तपाईँको कालो छाला देख्ने बित्तिकै तपाईँको भारतीय भन्छन्। हो, नेपालका तराईका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि सबैभन्दा अप्ठ्यारो तराई मिचिन्छ। यहाँ 12 देखि 13 करोड तपाईँको बिहारीले तपाईँको भोलि नागरिकता पाएन देश बच्दैन। यसका लागि बालकृष्ण नेउपानेज्यू खाइ नपुगेर तपाईँको बिहान बेलुका दौडिराख्ने, म ज्ञानेन्द्र शाही दौडिने, दुई चारजना बल्बु गुप्ता भाइहरू दौडिने। भोलि अब हामीले अहिले रोक्यौँ, भोलि तपाईँको हामीले यो संशोधन विधेयकबाट यदि खारेज गऱ्यौँ भने यो देश बच्नका लागि के मेरा सन्तानले मात्र भोलि यो देशको समृद्धिको बाटो हेर्ने हुन्? त्यो जो घर सुतेको छ त्यसको सन्तानले पनि त भोलि यो देशको समृद्धिको बाटो लिने हो कि होइन? त्यो किन नबुझ्ने त्यो मान्छेले? भोलि यदि हामी
वीर गोर्खालीले जोगाएको देश हो ज्ञानेन्द्र सर, सजिलैसँग यो कसैलाई हस्तान्तरण गर्न सक्ने खालको नेतृत्व नेपालमा छैन।
म एउटा कुरो क्या, नेपालका यी युवा शक्तिहरूलाई र युवा साथीहरू जति पनि सुनेर बस्नुभएका म यी दाजुभाइ तथा दिदीबहिनीलाई मलाई रिस उठेको छ भित्रैबाट। किनभने यो कुनै पार्टीको मुद्दा होइन, यो राष्ट्रिय आमा बचाउने, देश बचाउने मुद्दा हो, यो कुनै सङ्गठनको मुद्दा होइन।
हजुर
अझ यो यसरी बिहारीलाई नागरिकता बाँड्दाखेरि पनि घर टुलु टुलु बसेर हेर्ने मान्छे भने म तिनलाई मान्छे कसरी भनौँ भन्नु। अनि अर्को कुरा भनेको उनीहरूलाई नेपाली कसरी भनौँ? नागरिकता बोक्दैमा नेपाली भइन्छ भने नेपाली हुनलाई नेपालीपन र राष्ट्रियता र माया छातीमा हृदयमा राष्ट्रको प्रेम हुनुपर्छ। भोलि ल बालकृष्ण नेउपाने र मैले तपाईँ हामीहरू मिलेर त्यो नागरिकता नरोकिदिया भइदिया भए आज मात्र 1200-1300 जनाले नागरिकता पाइसक्थे। हो, तिनीहरू आएर भोलि दास बनाउँदाखेरि तपाईँको भोलि तिनका सन्तान दास बन्दाखेरि दास मात्र बन्ने हुन्। ल हामीले भोलि नागरिकता रोक्यौँ, आज रोकिसके पछाडि भोलि पनि फेरि हामी रोक्छौँ, जसरी पनि रोक्छौँ। रोकिसके पछाडि भोलि यो देशको समृद्धिको लागि, यो विकासको लागि, यो माटो र भूमिका लागि के मेरा आउने सन्तानले मात्र पछाडि उपभोग गर्ने हुन् एसबीजी भन्नुहोस् न?
हजुर।
कि बालकृष्ण नेउपानेका सन्तानले मात्र भोलि उपभोग्य गर्ने हुन् त्यो नेपालको सारा प्राकृतिक सम्पत्तिहरू, यो देशको राष्ट्रिय गौरवहरू? त्यो घर सुतेर बस्ने नेपालीको पनि तपाईँको भोलि त्यसको सन्तानले पनि त तपाईँको राष्ट्रिय गौरवको लागि छातीमा हात राखेर मेरो देश भन्ने हो नि भने घर किन सुतेर बसेका छन् यिनीहरू?
र सरकार किन चुप लागेर बसेको छ ज्ञानेन्द्र सर, तपाईँ खुलेर बताइदिनुहोस् न।
सरकार त दलै हो, सरकारको कुरै छोडिदिनुहोस्, ऊ त दलाल हो, दलै हो। नागरिकता दलाल जसरी बेचिरहेछ। म जनताको कुरा गर्दैछु, आम नागरिकको कुरा गर्दैछु। सरकारले गल्ती काम गर्यो भने ती नागरिकहरू घर सुत्ने ती पनि अपराधी हुन्।
नागरिक पनि कुनै न कुनै पार्टीमा अट्केर बसेका छन्, त्यो झन्डा मुनि बसिरहेछन्।
पार्टीको कुरा छैन नि सर, यहाँ देश बचाउनु परेन, देश बचे पो पार्टी बच्छ त। पार्टी नै देश नै बच्दैन त पार्टी कसरी बच्छ? यो किन बुझ्दैन यहाँको नागरिकहरूले? एनसेलले कर नतिर्दाखेरि पनि चुप लाएर फेसबुक चलाएर बस्छ यार। यो त्यो पैसा आयो भने कि हाम्रो व्यक्तिगत खातामा आउने हो? नेपालको तपाईँको कायापलट हुन्छ। आज मात्र केस आइरहेछन्, डाक्टर पढ्न पाएन, इन्जिनियर पढ्न पाएन, केटाकेटीको बच्चाको स्कुलको फी तिर्न सकेन भनेर मान्छेका घटना छन्, फी तिर्न सकेका छैनन्। यदि एनसेलको पैसा आइदियो भने स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। यो सम्पूर्ण नेपालीको मुद्दा हो। अह बोल्दैन नि, साइलेन्ट भएर बस्छन्। अनि यो देश
यति धेरै ठुलो अर्बौं रुपियाँ छ एनसेलको, यसले त धेरै उथल पुथल ल्याउन सकिन्छ, तर किन अट्किरहेको छ? कहाँनिर हलो अट्कियो ज्ञानेन्द्रजी, बताइदिनुहोस् तपाईँ।
हलो हेर्नु, सर्वोच्च अदालतले फैसला गरिसकेर तिर भनेर आदेश जारी गरेर नोटिस जारी गरिसकेको पैसामा सरकारलाई प्रष्ट यो कुरा के थाहा छ कि भने नेपाली जनता सबै अधिकांश जनता भेडा छन् भन्ने थाहा छ उसलाई, केपी ओलीलाई। बुझ्नु हो, यी भेडाहरू केही गरे पनि उठ्दैनन् भन्ने थाहा छ उसलाई प्रष्टै। किनभने उसका क्याडेट कार्यकर्ता छन्, नेपाली होइनन्, केपीका कार्यकर्ता छन्, प्रचण्डका कार्यकर्ता छन् भन्ने थाहा छ उनीहरूलाई। बुझ्नुभयो कि नै? नेपाली होइनन् तिनीहरू, नेपाली भन्न मिल्दैन अब उनीहरूलाई।
ज्ञानेन्द्र सर, तपाईँलाई थाहा छ यो इलेक्सनकै क्यालकुलेसन गर्ने हो भने 50-60 लाखले मात्रै भोट हालेका छन्, बाँकी चाहिँ तपाईँको 2.5 करोड जनता कहाँ गए त?
बाँकी जो युवा शक्ति छन्, जो युवा शक्ति साँच्चै राष्ट्रलाई माया गर्छन्, बिचरा ती विदेशमा छन्, देशको काम गर्ने साथीहरू विदेशमा छन्, जो नेपालमा भएका जो
उहाँहरूलाई भोट हाल्ने अधिकारै दिएको छैन। उहाँहरू यो विषयमा चाहिँ सुन्दै सुन्दिनुहुन्न।
नेपालका आफ्ना नागरिकलाई भोट हाल्न यो राष्ट्रिय मुद्दा हो, यो देश बचाउने मुद्दा, एउटा ज्ञानेन्द्र शाहीको मुद्दा होइन, यो एउटा सुरेन्द्र भण्डारीको मुद्दा होइन, एउटा यो एचबी ताम्राकारको मुद्दा होइन, यो सम्पूर्ण नेपालको मुद्दा हो। नेपालका सञ्चार क्षेत्र हेर्नु भएको छ नि, ठुला मिडियाहरू, ठुला मिडिया भनाउँदाहरू देख्नु भएको छ नि,
के गरे उहाँहरूले?
देश बेच्ने कुरामा पनि उनीहरू तपाईँको सिरियस छैनन् त्यसमा। अझ आज एकजना, म नाम लिन चाहँदैन, एकजना पत्रकार हुँ भन्यो भने त एउटा भनौतोले, भनौतो भन्छु, त्यसले लेख लेखेको थियो देशभरिकै मान्छेलाई रुन बल्ल पार्नलाई, मधेसका मान्छेले नागरिकता पाएनन् भने लेख लेख्दै थियो, जनतालाई कन्फ्युज गरेर अनि तपाईँको विदेशीको दलले एउटा लेख लेखेको थियो आज। म त्यसको नाम भन्न चाहन्न, एक दिन म भेटेँ भने त्यो दलसँग म राम्रोसँग कुरा गर्छु। नेपाल आमालाई बलात्कार गरेर हेर्ने छोरा त को छोरा हो भनेर म भन्छु, त्यसलाई प्रष्टै सोध्छु, किनभने जनतालाई मिसगाइडिङ गर्न मिल्दैन सर। आज मलाई रिस उठेको छ, म तपाईँको बोलिरहेको छु, यस्तो नराम्रो नबोल्नु पर्ने हो, तपाईँलाई थाहा छ यो कुरा। कारण किनभने सर यतिसम्म भइसक्यो कि राष्ट्र र देश बेचिरहेछन् यहाँ मान्छेले। यो कसैको घरको मुद्दा होइन, कुनै पार्टीको मुद्दा होइन, यो देश बच्यो भने भोलि हामी बच्छौँ। अझ यसैमा मिसगाइडिङ गर्छन् भनाउँदाहरू, जान्ने बुझ्ने भनाउँदाहरू। देख्नु भएको छ हजुरले? किन मैले यसरी गाली गरेँ त? त्यसको पछाडिको कारण र लजिक छ। राष्ट्रियतामाथि नै तपाईँको त्यसरी लेख्ने मान्छे त्यो दलाल नभएर के होला भन्नुहोस् त? तपाईँ फोहोर बोल्यो नभन्नु होला कृपया साथीहरू हो, किनभने यसरी मिसगाइडिङ गरेर त्यसले न्युज लेखेको छ कि होइन, यस्तो लेख लेखेको छ कि होइन, मतलब यो जन्मसिद्धको आधारमा बिहारीलाई नागरिकता रोक्ने बित्तिकै नेपालका तराईवासीका मान्छेले नागरिकता नै पाउँदैनन् भनेर लेखेर मिसगाइडिङ गरेको छ क्या त्यसले। यी भनाउँदाहरू
यो भारतीय, यहाँ सुन्नुहोस्, अब यहाँ एकदम यो गम्भीर विषय छ, हामी गम्भीर टपिकमा कुरा गरिरहेका छौँ, देशको राष्ट्रियताको कुरा गरिरहेका छौँ ज्ञानेन्द्र सर, सबैलाई थाहा छ।
प्रष्टै थाहा छ, प्रष्टै थाहा छ कि केपी शर्मा ओलीको सरकारलाई प्रष्टै के थाहा छ भने, केपी शर्मा ओली र प्रचण्डलाई प्रष्टै के थाहा छ भने यो नेपाल आमालाई हामीले बेचे पछाडि पनि नेपालका जनता बोल्दैनन् भन्ने कुरा प्रष्टै थाहा छ।
हजुर
किनभने जनता हाम्रा म्यान्डेट कार्यकर्ता छन्, जनता हामीले उठ भने उठ, बस भने बस भन्ने नेपालमा कार्यकर्ता बनाएका छन् तिनीहरूले। अनि त्यही भएर हामीले जे गरे पनि हुन्छ। बालुवाटार बेचिसके चुप्प लाएर बस्छन्। सर्वोच्च अदालतले पक्राउ गर भनेर माथि आदेश दिएको मान्छेलाई पनि उनीहरूले पक्राउ गर्दैनन्। एनसेललाई कर तिर भन्यो, कर पनि तिराउन सकेनन्, उल्टै एनसेललाई कर नतिर भनेर मुद्दा हाल्न लाउने यी अपराधीहरूलाई के भन्ने हामीले? यो देशको पैसा हो, राज्यको पैसा, कुनै एकजना व्यक्तिको पैसा होइन नि त। देशको पैसामाथि नै अब यस्ता यस्ता काण्ड हुन्छन् यार। म एसबी सर तपाईँ आफै सोच्नु न कति आगो बल्छ होला। राज्यलाई कर तिर्नुपर्छ। विश्वमा के हुन्छ, म सामान्य कुरा गर्छु, बुढाफोनको केसको कुरा के भयो थाहा छ? बुढाफोनमा र एनसेलको काण्ड सम्झाउन एउटै हो।
हजुर,
म भारतको कुरा गर्दैछु, म आयकर कानुनको विद्यार्थीका हैसियतले बोल्दैछु त्यो कुरा, किनभने त्यो केस मैले पनि हेरेको थिएँ। के भयो भने तत्कालीन इलाहाबाद हाइकोर्टले बुढाफोनले 10,000 करोड कर तिर्नु पर्दैन भनेर फैसला गरिदियो होइन।
बताइदिनुहोस्।
त्यो राति के भयो भने इन्डियाको तपाईँको सरकारमा काङ्ग्रेस आइथियो, विपक्षमा बीजेपी थियो। काङ्ग्रेस आई र बीजेपीले राति मिटिङ बसालेर पार्लियामेन्ट्रीको राति तपाईँको 12 बजे संसद चलाएर नयाँ नियम पारित गरेर, किनभने कानुन अनुसार बुढाफोनले छलेको थियो, नयाँ नियम र नयाँ संसदमा विधेयक दर्ता गराएर पनि 10,000 करोड रुपियाँ तिराएर छाडे। हाम्रा देशका नेता र सरकारी वकिल महोदयहरू र यी प्रधान यी न्यायाधीश भनेका श्रीमान हुन्, उहाँ श्रीमानको पद हुन्, तर ती न्यायाधीश जुन फैसला गर्छन् राज्यलाई नै कर नतिर भनेर फैसला गर्ने न्यायाधीश महोदयले घर गएर आफ्नी छोरीलाई सोद्धा हुन्छ मैले गरेको फैसला राष्ट्र र देशका हितका लागि छ कि छैन भनेर। अब त प्रश्न चिन्ह खडा आएको छ। क्याडेट कार्यकर्ता आधा न्यायाधीश बन्ने, आधा पत्रकार बन्ने, अनि नेपालमा चाहिँ सरकारले नै तपाईँको एनसेलमा कर नतिर भनेर लाग्छ भने यो देश कति अपराधी पृष्ठभूमिको छ।
हजुर, मेलम्ची खाने। हजुर, तपाईँको
अझ पनि हामीले सहेर बसौँ, चुप लाएर बसौँ, किनभने मलाई मेरो देशको माया छैन, तपाईँ मेरो देशको माया छैन, तपाईँको देशको माया छैन। अब सुतौँ, सबै सुतौँ, बिहारीको दास बनाऊ। अब यही चाहेको हो नि नेपालीहरूले।
प्रधानमन्त्रीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदमा भनिसक्नु भएको छ मेलम्ची खानेपानी छिट्टै अब आउँदैछ, त्यसको कार्य बिचमा कम्पनीले भागेर गयो होइन, अब यो चाहिँ अहिले काम भइरहेको छ भन्नुभयो, तर यही विषयमा पनि उठाउनु भयो तपाईँले मेलम्ची खानेपानीको विषयमा, यो विषयमा अलिकति बोलिदिनु न ज्ञानेन्द्रजी।
होइन, उहाँ हामीले पहिला उठाएको र अब एउटा कुरो पोजिटिभ हुनुपर्छ कि हरेक कुरा नेगेटिभ भएर हुँदैन क्या।
हजुर,
एउटा कुरो पोजिटिभ कहाँनिर हुनुपर्छ भने उहाँले यदि मेलम्चीको खानेपानी यहाँ ल्याउनुहुन्छ भने धेरै स्वागत योग्य छ, हामी प्रधानमन्त्रीलाई फुलको मालाले स्वागत गर्छौँ। तर गफ मात्रै गरेका हुन् भने पछाडि त अब त्यो अर्को पाटो हो है। हामी सबै पोजिटिभ हौँ, यो कुरामा नेगेटिभ नबनाउँ अहिले, किनभने उहाँले अब जुन दिन डेट दिनुभयो त्यो दिनमा मेलम्ची ल्याइदिनु भयो, अर्थात् त्यसको 1-2 महिना ढिलो ल्याए पनि मेलम्ची ल्याइदिनु भयो भने उहाँलाई स्वागत योग्य छ। यसमा नकारात्मक नसोचौँ हामी, सकारात्मक कामको हामीले राम्रो कुरा गर्ने, नकारात्मक कामको विरोध गर्ने हो। यसलाई भन्छ रेसनल नागरिक सर। यहाँ त के छन्, सकारात्मक नकारात्मक नकारात्मक। यदि प्रधानमन्त्रीको मैले विरोध गरिरहेको छु भने प्रधानमन्त्रीले जे काम गरे पनि मैले विरोध देखिने एउटा प्रचलन छ क्या नेपालमा। त्यस्तो होइन, राम्रो कामको हामीले स्वागत गर्नुपर्छ, नराम्रो कामको विरोध गर्नुपर्छ। तर यहाँभन्दा अगाडि मेलम्चीमा बिना मगरको भ्रष्टाचार काण्ड आयो, उनले भ्रष्टाचार गरेन, मैले भने होइन, बिनाको सचिवले नै भने हो। अनि अहिले पानीको व्यवसायमा लागेका छिन् नि बिना।
किन कारबाही हुँदैन सर?
हो, त्यही त भन्दैछु म,
तपाईँलाई थाहा छ, के अरे विष्णु पौडेल पनि जगायो हिनामिनाको काण्डमा उहाँको नाम आयो, तर त्यत्तिकै बिलाएर जाँदैछ। यो व्हाइट बडीको काण्ड त्यत्तिकै छ, तपाईँको अब एनसेलको त त्यसमा लडिरहनु भएको छ। अब यहाँ न्याय पनि छैन।
विडम्बनाको देश सर।
बलात्कारीहरू आज मात्रै धनुषाको अहिले भर्खरै अगाडि मात्रै आएको, त्यहाँको स्थानीय मेयरले चाहिँ संरक्षण गर्न खोज्दैछ। के हो यो? न्यायमा पनि चुक्दैछौँ कि हामी? के हो यो?
यस्तो सर, यो अरिङ्गालको यसो जस्तै म सामान्य कुरा भन्छु, यसको मुख्य दोष नेपाली जनता हो, मुख्य दोषी नेपाली जनता हो।
सबै कुरा बताइदिनु हजुर।
कसरी यहाँ सुन्नु, म तपाईँलाई 5 मिनटमा सबै कुरा भन्छु। जस्तै यहाँ सुन्नु, न्यायाधीश क्याडेट कार्यकर्ता हुन्छ श्रीमान, मैले उहाँ अहिले न्यायाधीश हुनुहुन्छ, उहाँको मैले प्रश्न चिन्ह उहाँको व्यक्तिगत जिन्दगीमाथि दखल पुर्याउन खोजेको होइन। सपना प्रधान मल्लको कुरा गर्छु, जो एनजेलको हिजो फैसला गर्ने श्रीमानको कुरा गर्दैछु म।
हजुर।
उहाँ न्यायाधीश हुनभन्दा अगाडि के हुनुहुन्थ्यो? नेकपा एमालेको क्याडेट कार्यकर्ता र सांसद हुनुहुन्थ्यो। मैले पनि हिजो थाहा पाएको कि उहाँ न्यायाधीश भइसक्नुभयो। म त अहिलेसम्म पार्टीको कार्यकर्ता नै हुनुहुन्छ होला सोचेको थिएँ मैले, तर उहाँ त न्यायाधीश भइसक्नु भएको रहेछ। कहिले न्याय परिषदमा प्रश्न के लेख्या हुन्छ भने कुनै पनि राजनीतिक दलमा आबद्ध भएको, कुनै पनि राजनीतिक दलमा आबद्ध भएको र कुनै पनि राजनीतिक दलको सदस्यता लगेको र उच्च नैतिकता भएको र त्यस्ता उच्च नैतिकता भएको मान्छे मात्र तपाईँको न्यायाधीश हुने प्रचलन छ। अर्को न्याय परिषदमा के लेखेको छ? कुनै पनि राजनीतिक दलको कहिल्यै पनि कार्यकर्ता भएको हुनु हुँदैन, रसिद पनि लगेको हुनु हुँदैन न्यायाधीश हुनलाई। सपना प्रधान मल्ल हाम्रो श्रीमानजी हुनुहुन्छ अहिले, उहाँ एनसेलको हिजो फैसला गर्नुभयो। उहाँको फैसलामाथि अब्जेक्सन मैले गरे होइन, किनभने हामी अदालतमा फेरि मुद्दा हाल्छौँ, कानुनी प्रोसेस छ, किनभने उहाँ नै अन्तिम फैसला भन्ने होइन। उहाँको आदेश भनेको पुरै फैसला होइन, त्यो अन्तरिम आदेश हो। अन्तरिम आदेश कुनै पनि बेला उल्टाउन सकिन्छ, त्यसमा कुनै, किनभने फैसला त एनसेलले कर तिर्नुपर्छ भनेर सम्माननीय तपाईँको हाम्रो सर्वोच्चका श्रीमानले, प्रधान न्यायाधीश श्रीमानले गरिसक्नु भएको छ। अब म श्रीमान तपाईँको सपना प्रधान मल्लको कुरा जोड्छु, उहाँको व्यक्तिगत जिन्दगी हामीले जोड्नुपर्ने हुन्छ। एमालेको एउटा क्याडेट कार्यकर्ता देशको न्यायाधीश कसरी बने? त्यहाँ प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने? जो न्याय परिषदको नीति र नियम बाँचेर तपाईँको न्यायाधीश भन्छन्, मैले उहाँको क्यापासिटी र क्षमतामाथिको प्रश्न चिन्ह खडा गरे होइन।
यो नियम मिचेर किन चाहिँ भटाभट पार्टीको सदस्यलाई चाहिँ घुसाइदिएछ न्याय भित्र? एउटा जुन स्वतन्त्र तरिकाले सबैलाई न्याय दिनुपर्छ भन्ने त्यो सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो सुप्रिम कोर्ट आजको दिनमा।
अनि कानुन के बनाउँछन्? पार्टीका कार्यकर्ता देशको न्यायाधीश भएर बसे पछाडि अनि देशमा न्याय होइन अन्याय भइहाल्छ नि सर।
हजुर,
किनभने अब मैले भन्नु पर्दैन, त्यो हजुरहरूले बुझ्नुहुन्छ, तपाईँ आफै कुरा गर्नुहोस् न। जो सभासद भइसकेको मान्छे नेकपा एमालेको कोटाबाट, सामान्य कार्यकर्ता पनि होइन, सभासद भइसकेका मान्छे, अनि यता न्यायाधीश पनि, यो विडम्बना कस्तो विडम्बना। अनि यिनीहरूले तपाईँको सही न्याय दिन्छन् र जनतालाई सेवा दिन्छन् भन्ने के ग्यारेन्टी भने तपाईँ आफै बुझ्नुहोस्। अनि एउटा पत्रकार हुन्छ, ऊ पार्टीको क्याडेट कार्यकर्ता हुन्छ, एउटा निजामती कर्मचारी हुन्छ, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन महासङ्घ
सुर्खेतमा कोही आइदिनु भएन, अस्ति हामीले लाइभ रिपोर्ट पनि गऱ्यौँ।
हो। अनि यहाँ सुन्नु, मैले एउटा कुरो भन्नु न, जस्तो अनि अदालतमा कार्यकर्ता घुसाउने, कर्मचारी कार्यकर्ता घुसाउने, पत्रकार आफ्नै कार्यकर्ता गर्ने, अब अख्तियारमा त कार्यकर्ताको भर्ती, संवैधानिक निकायका प्रमुख त आफ्नै कार्यकर्ता प्योरका प्योर भेडे लगेर राख्ने, अनि आफूले शासन गर्ने, अनि उहाँले प्रधानमन्त्रीले जे भन्यो त्यही काम हुनु पर्यो। न्याय र विधिको शासन पटक्कै नहुने कारण यो हो सर, बुझ्नुभयो कि नै? यसको समस्याको जड नेपाली जनता हुन्।
जनताले त्यस्ता मान्छेलाई चुनेर पठाए कि जो आपराधिक पृष्ठभूमि बोकेर आएका थिए। उहाँहरू दोषी हुनुहुन्न, जनता दोषी हो, म दोषी हो, तपाईँ दोषी हो, अरू नेपाली पनि दोषी हुन्। किनभने यस्तो शासन पद्धतिले देश विकास होला? यो ठाउँमा अहिले केपी शर्मा ओलीको ठाउँमा ज्ञानेन्द्र शाही जाला भोलि प्रधानमन्त्रीको ठाउँमा, या तपाईँको अहिले म गोकुल बास्कोटाको ठाउँमा म जाउँला, या तपाईँ त्यो प्रधानमन्त्रीको कुर्सीमा तपाईँको जानुभयो भने पनि यो भ्रष्टाचार कन्ट्रोल गर्न सक्नुहुन्न। यो सिस्टमले कन्ट्रोलै गर्न दिँदैन। किनभने चुनावमा जितेर आउनुपर्छ, जताततै कार्यकर्ता पाल्दै हिँड्नु परेको छ, क्याडेट कार्यकर्ता पाल्नुपर्छ, जुन आर्मीलाई पाले जसरी, सेनालाई पाले जसरी। अनि ती कार्यकर्ताले भ्रष्टाचार गरे पनि देखे पनि नदेखे जस्तो गर्नुपर्छ, अपराध गरे पनि देखे पनि नदेखे जस्तो गर्नुपर्छ। यो शासन पद्धति र यो सिस्टमले देश पटक्कै विकास हुँदैन। अनि अर्को यहाँ सुन्नुहोस्, गृहमन्त्रीले प्रधानमन्त्रीको खिलाफमा कुनै पनि काम गर्न सक्दैनन्, थाहा छैन तपाईँलाई? किनभने गृहमन्त्री नेपालको एकजना सांसद पनि होइनन्, उहाँको कानुनले बनाएका हुन्, म त्यो मान्नेवाला छैन। दुई भोट नल्याएको मान्छे देशको गृहमन्त्री कसरी? उहाँले आफै कानुन बनाएर एकजना मान्छेलाई गृहमन्त्री बनाइदिए। उहाँ प्रधानमन्त्रीले लगाएको गुण त गृहमन्त्रीले बिर्सिनुहुन्न, अरू सभासदहरू सांसदहरूले तपाईँको लगाएको गुण त गृहमन्त्रीले बिर्सिनुहुन्न, किनभने आफ्नो क्यापासिटी र क्षमताले त उहाँ गृहमन्त्री हुनुभएको होइन। अनि अब जति पनि अपराध गरे पनि गृहमन्त्रीले अब ढाकेर बस्नुपर्छ कि। अनि जति पनि
चारैतिरबाट आजको गृहमन्त्री उचालिएका छन् भन्न मिल्यो यहाँ चाहिँ।
गृहमन्त्री होइन, नेपालको प्रधानमन्त्रीको शक्ति सभासदभन्दा कम हुन्छ नेपालमा, थाहा छैन तपाईँलाई? सांसदभन्दा प्रधानमन्त्रीको शक्ति कम हुन्छ। ल 15-20 जना सांसद मिलिदिए रे, 20 जना सांसद मिलेर प्रधानमन्त्रीलाई हटाइदिन्छु भनिदिए भनेपछि प्रधानमन्त्री त रन्न बोल्ल, बिचरा त्यो सांसदले जे भन्यो त्यही मान्नु पर्यो। भने यस्तो शासन पद्धतिले देश कहिल्यै विकास हुँदैन। तपाईँ ढुक्क हुनुहोस्।
कस्तो शासन पद्धति चाहियो?
जनताबाट निर्वाचित आउनु पर्यो, जनताबाट निर्वाचित, जनताबाट निर्वाचित भएर अब यिनीहरूलाई सम्भव किन छैन?
कहिले आउँछ, कसरी आउँछ ज्ञानेन्द्र सर? त्यो कसरी सम्भव छ भन्नुहोस् त?
ए बाबा है, दुनियाँमा सारा संसार सम्भव छैन, नेपालमा किन सम्भव छैन? यिनीहरूलाई जरैबाट उखेलेर फाल्नु पर्यो नागरिकले। जो दुई भोट महिला
तपाईँलाई थाहा छ पार्टीभित्र लामो समय त्याग तपस्या गरेर आएका छौँ, जेल नेल खाएर आएका छौँ हामी भन्दै उनीहरूले चाहिँ एउटा जडा गाडेर बसेका छन्।
अनि जेल नेल खाने, अपराध गरेपछि जेल नेल खाँदैन त
उहाँहरूलाई हटाउनका लागि त्यही पार्टीभित्रकै युवा नेताले पनि सक्नुहुन्न भने
चाहियो। अब ती युवा नेताहरू बाहिर निस्किनु पर्यो। अब सामान्य कुरा,
कसरी निस्किने हुन् आजको दिनमा? उहाँहरू पछिल्लो समयमा चाहिँ पदकै लागि, मन्त्रालयकै लागि लाइनमा छन्, क्युमा छन्, त्यो त देखेकै हुनुहुन्छ।
किनभने नेपाल चाहिँदैन, लड्दैछन्, नागरिक छन् त, नागरिक छन् त, नागरिक छन् त बाबा, देशैभरि नागरिक छन्। ती नागरिकहरू अब एकजुट हुनुपर्छ, किनभने संसारको सबभन्दा ठुलो कुरा नागरिक हुन्छ। हेर्नुहोस्, नागरिकभन्दा ठुलो कोही पनि हुँदैन, जनताभन्दा सर्वशक्तिमान कोही पनि छैन। जस्तै अर्को कुरा एउटा कुरा भन्छु, सम्मानित राष्ट्रपति हुनुहुन्छ, हामीले सबैले राष्ट्रपति मान्नुपर्छ संविधान अन्तर्गत बसेर, किनभने संविधानै त्यस्तै बनाएका छन्, हामीले जबरजस्ती मान्नुपर्छ। राष्ट्रपतिलाई न त मैले भोट हालेँ, न त तपाईँले भोट हाल्नु, न त कसैले पनि भोट हालेन। नेपालको कुनै पनि जनताले भोट नहालेको मान्छे देशको राष्ट्रपति कसरी? उहाँका कार्यकर्ताले कता कता के के भोट भोट भनेर गरे, कहाँ कहाँ कता कता चुने, के गरे, त्यो मतलबै छैन। देश र जनताका लागि भनेर जाने, तर जनताकै भोट नलिएर शासन गर्ने भनेपछि यो कतिसम्मको अपराध हो। यसलाई गणतन्त्र भन्छ, यसलाई लोकतन्त्र भन्छ। तपाईँ एक हिसाबले
यसलाई संसदीय मूल्य मान्यतालाई टेकेर बनेका हुन् राष्ट्रपति प्रधानमन्त्री भनेर भन्न मिल्दैन।
संसदीय मूल्य मान्यता कसरी?
अब
ल ल ठिक छ, संसदीय मूल्य मान्यता मैले माने। अहिले तपाईँले दुई प्लेट मोमो खानुभयो भने चाहिँ मेरो पेट भरिन्छ? मेरो पेट भर्नलाई त मैले खानु पर्यो नि। जनताको प्रतिनिधित्व गर्छ भने जनताले भोट हाल्नु पर्यो क्या, माथिको क्याडेटले हाल्ने होइन। क्याडेटले हालेर यस्ता भएका हुन्।
जनतालाई त्यो अधिकार त दिइएको छैन नि उहाँहरूलाई।
हो, किन दिएको छैन?
मैले तपाईँलाई अघि पनि भने ज्ञानेन्द्रजी,
म यही कुरा गर्छु, जनताको निर्वाचकबाट जाने मान्छे, जनतालाई अधिकार नदिने मान्छे तानाशाही हो, ऊ अपराधी हो, ऊ सामन्त हो। जनताको लागि भनेर तपाईँको शासन गर्ने
जननिर्वाचित राष्ट्र प्रमुख आजको दिनमा जनताले चाहेको छैन भनेर मैले भन्यो भने
जनताले किन चाहेको छैन? जनमत सङ्ग्रह गर्ने हो।
चाहेको भए किन चाहिँ त्यो व्यवस्था लागू हुनुपर्छ भनेर दबाब दिन सक्नु भएन अहिलेसम्म?
ल जनमत सङ्ग्रह गरौँ, भोलि बिहान नै जनमत सङ्ग्रह गर भन्नुहोस्। किनभने जनताले चुनेर पठाए भने त विद्या भण्डारी राष्ट्रपति हुन पाउनुहुन्न, उहाँ वडा अध्यक्ष जित्न पाउनुहुन्न, शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्न, रामचन्द्र पौडेल प्रधानमन्त्री बन्न सक्नुहुन्न।
किनभने उत्तम सञ्जेल जस्ता मान्छे, रवि लामिछाने जस्ता मान्छे, कुलमान घिसिङ जस्ता मान्छे, बुझ्नु भएको छ कि छैन, हरिवंश मदन कृष्ण जस्ता मान्छे, ध्रुव सुन्तली जस्ता मान्छे, त्यस्ता मान्छे देशको राजनीतिमा आउँछन्। भर्खर अहिले क्रोएसियामा देख्नुभयो, भर्खर युक्रेनमा देख्नुभयो किन एउटा हाँस्यव्यङ्ग्य
पार्टीभित्रै पनि विश्वप्रकाश शर्मा, गगन थापा, योगेश भट्टराई, प्रदीप पौडेल, उहाँहरूको नाम पनि लिनु न।
पार्टीसँग मतलबै हुँदैन। हो, गगन थापा आउन सक्छन्। अब गगन थापा अहिले कसरी बिचरा एनसेलले चोरी गर्यो, फटा गर्यो, डाँका गर्यो, सबै थाहा छ। बिचरा बोल्नु अपराध गर्यो भन्ने पनि थाहा छ, तर बोल्न सक्दैनन्। किनभने बिचराले बोल्यो भने तिनकै काङ्ग्रेसले पैसा खाएको छ, उहाँलाई त पार्टीबाटै निकालिदिन्छ। के गर्ने, चुप्प लाएर बस्नु पर्यो। बुझ्नुभयो कि नै सर?
र अपोजिसनमा रहेको पार्टी चुप्प लागेर बस्यो, सरकारले चाहिँ एकपछि अर्को
हो, त्यही भएर अब नागरिकको आन्दोलनको आवश्यकता भयो सर। नागरिकको आन्दोलनको आवश्यकता विपक्षमा बसेको पार्टी र सरकार एउटै भए, देश लुटौँ भन्दाखेरि सँगै भए।
दुई चारजना रोडमा गएर के हुन्छ ज्ञानेन्द्रजी? गम्भीर विषय छ नि। दुई चारजना रोडमा गएर के हुन्छ?
किन हुँदैन?
तपाईँ जानुभयो र नायिका रेखा थापा जानुभयो,
किन हुँदैन? दुई चारजना भन्ने छैनन् सर। नै अस्तिको तपाईँले तपाईँको आन्दोलन हेर्नुभयो नि, कुनै राजनीतिक पार्टीको भन्दा सानो छैन। देशका लागि माया गर्ने सपुतहरू आउँछन्। कतिजना मान्छे आए भन्ने मतलब छैन,
पुरै पुरै समग्र देशलाई हेर्ने हो समेट्ने हो भने त त्यो थोरै हो नि।
कतिजना मान्छे आए, सरी है मैले सुनिरहेको छु तपाईँको कुरा, कतिजना मान्छे आए कतिजना मान्छे आएनन् भन्ने कुरा ठुलो होइन एचबीजी। सत्यको पक्षमा एकजना मान्छेले बोल्यो भने त्यो कुरा ठुलो हो। सत्य छ कि छैन? देश बेच्न लाग्दाखेरि त्यो मान्छेले बोल्यो कि बोलेन? देशमा भ्रष्टाचार भएर अरबौं जनताको पैसा लुट्दाखेरि त्यो मान्छे सडकमा आएन। त्यो मान्छे यदि आएन भने त्यो मान्छे मानिस नै होइन, मान्छे त आएन।
तपाईँ कहाँ कहाँ पुग्नुभयो ज्ञानेन्द्रजी? मैले तपाईँ दुर्गम ठाउँ पनि पुग्नुभयो यही विषयमा दबाब दिनकै लागि। बताइदिनुहोस्, त्यहाँका जनताको आवाजलाई पनि बोलिदिनुहोस्। अहिले के भन्नुहुन्छ उहाँले?
दुर्गम ठाउँमा कर्णालीमा गएर कर्णालीको भ्रष्टाचार तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। मैले छापछापी राखिदिएको छ, धेरै 3-4 वटा च्यानलमै छ, एउटा टेलिभिजन कार्यक्रमबाट पनि भनेको छु मैले।
हो,
आज कर्णालीमा मिटिङ बस्दैछ, कर्णालीका जनताहरूलाई तपाईँको यति भयो भनेर मलाई फोन गर्छन् क्या, दाइ साँच्चै हाम्रो गाउँमा यति भ्रष्टाचार भएको रहेछ है भन्छन्। अनि आज हिजो मुगुको तपाईँको छायानाथ गाउँपालिकाबाट एउटा डेलिगेसन टिमै भन्दै थियो, भोलि मुगुको छायानाथ गाउँपालिकामा आएर हेरिदिनु पर्यो दाइ, किनभने यहाँ यति धेरै भ्रष्टाचार भएको छ, अब छानबिन गर्नु पर्यो भन्छ। एउटा चेतना आएको छ जनतामा, यही हो क्रान्ति।
चेतना आएको छ, बुझौँ ज्ञानेन्द्र सर। चुनाव आउने बेला भोलि चुनावको लागि चाहिँ भोट खसाल्नु पर्ने छ भने आज रातारातै सेटिङ हुन्छ, मनै परिवर्तन हुन्छ, गरिएका छन्।
तर अब हुँदैन, अब हुँदैन। अब नेपालका नागरिक त्यसरी सहन सक्ने स्थितिमा छैनन्
कसरी हुँदैन? के छ अब हुँदैन भन्ने ठोस तपाईँसँग त्यस्तो योजना एउटा किसिमको?
नै। किनभने एउटा सुन्नु, म छु, तपाईँ हुनुहुन्छ, म जस्ता हजारौँ युवाहरू छन् नेपालमा, उनले बुझेका छन्, अब उनले बुझिसके।
हजुर
किनभने यी मान्छे भनेका देशको हितमा कहिले पनि आन्दोलन गरेका मान्छे होइनन् भन्ने कुरा बुझिसके। बुझ्नुभयो किन? अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् न, ती सामाजिक सञ्जालमा लेख्ने मान्छे भनेका, कोही गाई गोरु र पशु त होइनन् नि, एउटा बुद्धिजीवी प्राणीले लेख्छ त्यहाँ, त्यो पनि नेपाली आमाको राष्ट्रभक्त छोराले लेख्छ। ती सामाजिक सञ्जालमा हेर्नुहोस्। अब पनि तिनीहरूलाई भोट हाले भने पछाडि त वास्तवमा भन्ने भने हामी मान्छे नै होइन। किनभने देश बेच्ने मान्छेलाई भोट हाल्ने भने हामी मान्छे नै होइन। कङ्ग्रेसले पनि देश बेच्यो, प्रतिपक्ष र विपक्ष दुइटै मिलेर देश बेच्यो।
ज्ञानेन्द्र सर, तपाईँलाई थाहा छ यी यस्तै कुराहरूले गर्दा करहरू जति पनि उठाउनु पर्ने करहरू छन् कम्पनीबाट, जति पनि ठुल्ठुला जति पनि इन्टरनेसनल लेभलका कम्पनीहरू, नेपालभित्रै पनि विभिन्न कम्पनीहरू छन्, त्यहाँबाट एक किसिमको चुनावकै बेला सहयोग माग्ने दलहरूले त्यही सहयोग चाहिँ त्यहाँ किनबेच हुने, बिक्री हुने, तर त्यसलाई ठ्याक्कै रोक्न सक्ने संयन्त्र आजको दिनमा नेपाली युवाहरूसँग छ कि छैन?
हो छ, कसरी छ भनेपछि एउटा सुन्नु, अब आउने चुनावमा आदरणीय दाजुभाइहरू हो, पैसा खानुहोस् तिनीहरूका, तर भोट नहालिदिनुहोस् न।
कसरी छ?
पागल भएर झुन्डिएर मर्छन्। पैसा दिन्छन् खाइदिनुहोस्, किनभने चोरीको रकम हो, खाइदिनुहोस्, केही फरक पर्दैन, तर एउटा भोट पनि नहाल्नुहोस्। ती झुन्डिएर मर्छन्, विष खाएरै मर्छन्, केही मार्न पनि पर्दैन, कानुनकै कटघरामा ल्याएर तपाईँको जेलमा हाल्न पनि पर्दैन। पैसा खर्च गर्छन् बिचराहरूले जित्छु भनेर, भोट एउटा पनि नहालिदिनुहोस्, पैसा खानुहोस्, भोट नहाल्नुहोस्, तिनीहरू तपाईँको विषै खाएर मर्छन्।
धेरैले यहाँ चाहिँ अलिकति सब धेरैले बेला विश्लेषण गरिरहेका छन्, विभिन्न राजनैतिक विश्लेषकहरूले पनि बेला बेलामा चाहिँ भन्नुहुन्छ तपाईँको जसरी अब चुनावका बेला एक किसिमको चौतर्फी सहयोग, मान्छेहरूबाट कर उठाउने, मान्छेहरूबाट चन्दा उठाउने, अनि हरेक गुन्डाहरूलाई पाल्ने, सबैलाई भर्ने, सबैको भुँडी भर्ने, भरिसकेपछि ऊ नेतृत्वमा आइसकेपछि ऊमाथि सबैभन्दा ठुलो प्रेसर, सबैभन्दा ठुलो प्रेसर, फलानुलाई हेर्नुपर्ने, फलानु कुरा सुन्नुपर्ने, टेबलमा आफ्नो शक्ति जुन शक्ति तरिकाले उनले निष्पक्ष रूपले चाहिँ एउटा काम गर्नुपर्ने हो, त्यो चाहिँ अहिले देखिएको छैन भन्न मिल्छ सबै मन्त्रालयमा?
सबै जनताको हातमा छ। हो। अब यसलाई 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 हजुर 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 भन्नुहोस् त, मैले तपाईँ
के हो?
सबै यस्तो हुन्छ क्या, के हुन्छ भने बिचरा एकजना सभासदको पनि उसको पनि दुःख पीडा बुझिदिनुहोस् न, दुःख पीडा।
हजुर।
यो चारवटा कुरा गऱ्यौँ भने पछाडि यो शासन पद्धति नै फाल्न सकिन्छ र नयाँ नियम ल्याउन सकिन्छ। चारैवटा कुरा। खर्चिलो निर्वाचन पटक्कै गर्नु हुँदैन, चुनाव प्रचारै नगर्ने। तपाईँको निर्वाचन आयोगले प्रचार गरिदिन्छ अनलाइन सिस्टमबाट, तपाईँको भोटिङ सिस्टमबाट अथवा तपाईँको अहिले डिजिटल सिस्टमबाट चुनावमा भोट हाल्ने, एकजना मान्छेले पनि चुनाव प्रचार नगर्ने। भनेपछि राम्रा मान्छे आउँछन्, किनभने घुस खान पाउँदैनन्, भोज भतेर गर्न पाउँदैनन्। कुनै पनि पार्टीको कार्यकर्ता हो भनेर झन्डा बोकेर हिँड्यो भने सिधै समारोहभित्र जाखेर हालिदेऊ। चुनावको बेला चुनावको कुनै पनि दिन प्रचार गर्न नदेऊ। निर्वाचन आयोगले एउटा भिडियो अडियो बनाउँछ, उसका कुरा राख्न दिन्छ, प्रत्येक दिन दिन्छ, त्यो दिन हेर्ने बस्ने। अनि अर्को कुरा भनेको के हुन्छ भने पञ्चायतकालदेखि आजसम्मका तपाईँको भ्रष्टाचारका कुराहरू सबैले तपाईँको एकपटक सम्पत्ति छानबिन गर्नु पर्यो सार्वजनिक पद धारण गरेका व्यक्तिको हकमा। अनि स्वास्थ्य र शिक्षा, फेरि सबैभन्दा बढी भ्रष्टाचार र अन्याय अत्याचार मान्छेले स्वास्थ्य र शिक्षाका लागि गर्ने हो। बिचरा एउटा शाखा अधिकारीले भ्रष्टाचार गर्छ के का लागि? छोरालाई राम्रो स्कुल पढाउनलाई। बुझ्नु भएको छ कि नै? अनि अरू के का लागि गर्छ? भोलि यदि भविष्य कालखण्डमा म केही बिरामी भएँ भनेपछि मेरो स्वास्थ्य सेवा बिग्रेर पैसा नभयो भने म मर्छु भनेर उसले स्वास्थ्यका लागि र शिक्षाका लागि तपाईँको भ्रष्टाचार गर्छ। यदि यही स्वास्थ्य र शिक्षा फ्री भइदियो भने पछाडि भ्रष्टाचार तपाईँको 80% भन्दा बढी कन्ट्रोल हुन्छ। किनभने जनताले यत्रो कर तिरेको छ है। म एउटा भन्नु न, 2,33,500 भन्दा बढी एभरेजमा अहिले नेपालको मिडल क्लास फ्यामिलीले सरकारलाई कर तिर्छ। एकजना मिडल क्लास फ्यामिलीको एकजना व्यक्तिले, पुरै फ्यामिलीले होइन, एकजना व्यक्तिले। बुझ्नुभयो कि नै? एक वर्षमा तपाईँले 5 लाख 6 लाख रुपियाँ खर्च गर्नुहुन्छ कि गर्नुहुन्न? टोटल गर्नुहुन्छ भने त्यसको तपाईँको 40% कर जान्छ। तपाईँ आफै सोच्नुहोस्, 45देखि 50% कर जान्छ, अरू एक्स्ट्रा कर त छोडिदिनुहोस्।
यो सबै चुहाउट भयो नि, यो सबै कर सदुपयोग देखिएन नि अहिलेसम्म।
अनि चुहाउट हो, सदुपयोग किन देखिएन भने केपी शर्मा ओलीलाई 18 करोड रुपियाँ उपचार गर्नु पर्यो।
कसको गोजीमा, यो नेतृत्वको गोजीमा मात्रै गयो भन्न मिल्छ यो पैसा ठुलो?
नेताहरूको गोजी, नेतृत्वको गोजीमै जाने हो। नेतृत्वको गोजीमा गएर नेतृत्वले कार्यकर्तालाई भोज भतेर खुवाउने हो, अनि कार्यकर्ताहरूले बिल्डिङ बनाउने हो। एउटा मेयरले, अब एउटा कुरो सुन्नुहोस्, एउटा गाउँपालिकाको प्रमुखले तपाईँको 90 लाखसम्मको गाडी चढ्छ भने जनताको पैसा कति हिनामिना भएको छ तपाईँ सोच्नुहोस्। हिजो जुम्लाको चन्द्रनाथ नगरपालिकामा, बुझ्नुभयो, चन्द्रनाथ नगरपालिका बिचरा जुम्लाको एउटा मात्र नगरपालिका हो जसको नेतृत्व कर्णाली अञ्चलमै उदाहरणीय हो भनेर महिला नेतृत्व आएको छ। महिला नेतृत्वले सम्हालेको मान्छेले कति आशा र भरोसा थियो कि एकजना कर्णालीकी महिलाले पनि एउटा तपाईँको नगर प्रमुख भएर सञ्चालन गर्ने भन्, त्यो पनि कर्णाली जस्तो ठाउँमा जहाँ पुरुषहरूको बाहुल्यता रहेको ठाउँमा एकजना महिलाले नेतृत्व गर्ने भनेर जनता कति उत्साहित थिए। तर आज त्यही चन्द्रनाथ नगरपालिकामा 3 करोडको बेरुजो हुन्छ एउटा नगरपालिकामा। सोच्नुहोस्, जनताको पैसा त्यहाँ गएको छ। ठेकेदार मिलेर खाने, प्रत्येक गाउँमा जानुहोस् तपाईँको स्काइभेटर किनेर एउटा सामान्य ठेकेदारले तपाईँको हाम्रो जुम्लातिर माथि पहाडतिर एउटा ठेकेदारले सुर्खेतमा 2 देखि 3 वटा घर किनेको छ, घर बनाउँछन्। एकपल्ट ठेका आयो भने उसले घर बनाइहाल्यो। एउटा शाखा अधिकारीले तपाईँको 2-3 ठाउँमा जग्गा किन्छन्, सम्पत्ति किन्छन्। जनताको करबाट तिरेको रकम आफ्नो विकासको लागि स्वास्थ्य र शिक्षामा खर्च गर्नुपर्ने रकम त्यहाँ खर्च भएको छ। एउटा 40,000 तलब खाने, म्याक्सिमम 33,500 रुपियाँ तलब खाने शाखा अधिकृतले तपाईँको 60देखि 70 लाखका घरहरू ठड्याउँछन्, त्यो पनि विथिन 3 देखि 4 वर्षभित्र। जनताको पैसा त्यहाँ गएको छ। एउटा ठेकेदारले, त्यो सामान्य पार्टीको कार्यकर्ताले प्लेन चढेर जाने, प्लेन चढेर आउने, काठमाडौँमा रेसिडेन्स भएर बस्छ एउटा सामान्य विद्यार्थी नेताले, जनताको पैसा त्यहाँ मिसयुज भएको छ। देशैभरि क्याडेट कार्यकर्ता छन् जिन्दाबाद मुर्दाबाद गर्दै। एउटा कुरो, नेवी सङ्घको यहाँभन्दा अगाडि चुनाव भयो, तपाईँलाई याद छ नि? नेवी सङ्घ भनेको एउटा सामान्य विद्यार्थी सङ्गठन हो जसको तपाईँको औकातै छैन अहिले त।